सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपाको छुट्टा छुट्टै भेला र कारबाहीबारे चर्चा गर्नेछौँ। पछिल्ला केही दिन यता देशको राजनीतिक माहौल तातिएको छ। विभिन्न राजनीतिक दलहरू पक्ष र विपक्षमा उभिएका छन्। केहीले संसद विघटनको पक्षमा प्रतिक्रिया दिइरहेका छन् भने केहीले विपक्षमा प्रतिक्रिया दिइरहेका छन्। नेकपा भित्रकै गुटहरूले छुट्टा छुट्टै भेलाहरू गरिरहेका छन्। अध्यक्ष ओली पक्ष र कार्यकारी अध्यक्ष प्रचण्ड पक्षका नेताहरू विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। 2074 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन वाम गठबन्धनले 174 सिट ल्यायो। प्रमुख प्रतिपक्ष बनेको कङ्ग्रेसले 65 सिट ल्यायो। तत्कालीन नेकपा एमाले र माओवादी मिलेर चुनाव लडेको र जनविश्वास पनि जुटायो। लामो समयको छलफल र तयारीसँगै 2075 जेठ 3 मा नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो। एकीकृत पार्टीको केन्द्रीय समितिमा 441 सदस्य तोकियो। तत्कालीन एमालेबाट 241 जना र माओवादी केन्द्रबाट 200 जनाको प्रतिनिधित्व भयो। तर अहिले सबै पक्ष र विपक्षतिर लागेका छन्। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको भेलाले पार्टीको एकता महाधिवेशनको मितिसँगै प्रवक्ताको जिम्मेवारी समेत तोक्यो। आफू निकट केन्द्रीय सदस्यहरूको बैठकबाट पार्टी प्रवक्ताको जिम्मेवारी प्रदीप ज्ञावलीलाई दिएको र 1179 सदस्यीय महाधिवेशन आयोजक समिति बनाउने निर्णय गर्यो। कुल सदस्य संख्या 1179 रहने गरी मौजात संख्या केन्द्रीय कमिटीमा 556 जना थप्ने सहमति बैठकले गरेको छ।
नयाँ केन्द्रीय सदस्यहरूले हात उठाउनु होला। मैले म भनेपछि आफ्नो नाम लिनु होला। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु।
सदस्य संख्या 1300 रहने र रिक्त 196 पछि थप्ने गरी निर्णय भएको ओली पक्षका नेताहरूको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले अबको सम्पूर्ण ध्यान निर्वाचनमा हुनुपर्ने बताए। उनले हाल कायम रहेको केन्द्रीय समितिले राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको बताउँदै पुरानो केन्द्रीय कमिटीले राष्ट्रिय राजनीति र पार्टीभित्र समेत बाह्य घुसपैठ र हस्तक्षेप रोक्न समेत असफल भएको आरोप लगाए।
आगामी एउटा महान यात्राका निम्ति तयार भएर यहाँ आउनुभएका सबै कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब एउटा नयाँ महान यात्रातर्फ अगाडि बढ्दैछौँ। एउटा नयाँ पार्टी जीवनतर्फ अगाडि बढ्दैछौँ। वास्तवमा अहिलेसम्म विधिवत पार्टी विभाजित छैन। हामी पार्टी विभाजन गर्न पनि चाहँदैनौँ। निर्वाचनको घोषणाले निर्वाचन हुँदा पार्टी फुट्छ, फुट्न पर्छ पार्टी निर्वाचन हुँदा, झन् एकजुट भएर अगाडि बढ्नु पर्दैन। मैले अस्तिको दिन प्रचण्डजीलाई भने, हामीलाई केहीले मिलाउन सकेन, अब निर्वाचनले मिलाउँछ कि? निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो, हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो, आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनका काममा अगाडि बढौँ।
उहाँहरू बेग्लै संसारमा बेग्लै सपनामा कसले हालेको ब्याट्रीबाट चल्दै हुनुहुन्छ, कसले दिएको पम्पबाट चल्दै हुनुहुन्छ मलाई थाहा छैन। तर उहाँहरू यस धरतीमा, यस धरतीको भूमिमा, यस धरतीको जगमा, कार्यकर्ताको जगमा र जनताको विश्वासको जगमा चलिरहनु भएको छैन। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन होइन, उहाँहरू अहिले सफल हुनुभएको छ। उहाँहरूले ठान्नुभएको छ, आज म सुन्दैछु केपी ओलीलाई निकाल्नुहुन्छ अरे। उहाँहरूले भन्दा 10 वर्ष अगाडि मैले पार्टी सदस्यता कम्तीमा लिएको होला। एउटा आन्दोलन सुरु गरेर जति बेला आन्दोलन टुक्रा टुक्रा धुजा धुजामा थियो, त्यस अवस्थामा एकता एकीकरणको एउटा अभियान थालेर आएको मलाई आज फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने। म साथीहरूलाई भन्न चाहन्छु, हामी यस्ता कुराहरूमा अल्झिँदैनौँ। प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँ कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अन्त कहाँ कहाँबाट निकाल्छन्, त्यो उनको कुरा हो। हामी एउटा आन्दोलनमा छौँ, हामी हाम्रा महान उद्देश्यहरूमा छौँ, हामीले हाम्रा महान उद्देश्यहरू तोकेका छौँ। हामी समाजवादमा पुग्न चाहन्छौँ। अहिले त्यसकारण समाजवाद उन्मुख छौँ। समाजवाद उन्मुख भनेको लोक कल्याणकारी राज्यका अवधारणा अनुसार काम गर्दै, सामाजिक न्याय र समानताको अभिवृद्धि गर्दै, सुशासन र विकासको बाटोमा अगाडि बढेर हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने हाम्रो उद्देश्य त्यो हो।
राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हितको रक्षा गर्न सकेन। यसर्थ त्यो अभिभारा पूरा गर्न थप गर्नुपर्ने जिकिर गरे। अध्यक्ष ओलीले प्रचण्ड नेपाल समूहले सरकारलाई असफल बनाउने प्रयास गरिरहेको र महाअभियोग लगाउने तथा अविश्वास प्रस्ताव राख्ने गतिविधि गरिरहेकाले पार्टीले गति लिन नसकेको जिकिर गरे।
केही पनि गर्न नसक्ने अवस्था हो, पार्टी अगाडि बढ्न नसक्ने अवस्था हो, पार्टी सधैँ रुमल्लिने अवस्था हो। त्यसबाहेक अब त उहाँहरू महाअभियोग लगाउने, अविश्वास प्रस्ताव राख्ने, केन्द्रीय कमिटीबाट अध्यक्ष निकाल्ने, अरू नेताहरू निकाल्ने, यो बाटोतिर पो खेती गरिराख्नु भएको छ।
आउँछ पछि खबर आयो यहाँ सभामुखको खबर आयो हो।
पार्टी एकता एकीकरण टुङ्ग्याउने, एकीकरणको बाटोबाट अगाडि बढाउने होइन,
आज यहाँ बनाउन हुन्छ र
एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन,
शपथ खाने बेलामा हुन्छ।
बरु उहाँहरू भत्काउने,
है।
कसैलाई निष्कासन गर्ने, कसैलाई कारवाही गर्ने, कुदेर राष्ट्रपति कहाँ पुग्ने, कुदेर सभामुख कहाँ पुग्ने, कुदेर कहाँ पुग्ने, यही प्रकारको खेती हो।
मैले यत्रो बोल्दा ल ल ठिक छ।
त्यसकारण
पछि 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 सूचना आउँछ अनि शपथ खाने यहाँ बनाउन
हामीले निश्चित समयभित्र
दुइटैको गर्नु नि त, गर्नु न।
लगभग 11 महिनाभित्र हामीले अब महाधिवेशन गरिसक्ने विचार गरेका छौँ। हामीले चुनावमा पनि जानु छ यसपछि। अब हामी चुनावको तयारीमा जुट्छौँ, चुनावमा जान्छौँ, त्यसकारण विघटनमा जानु पर्यो। अब यसपछिको परिस्थितिको हामीले कसरी सामना गर्ने, त्यसैलाई न्यु बनाएर, न्यु त अगाडिदेखि खोजिरहेकै थिए, त्यसलाई झन् उनीहरूले न्यु बनाउँछन्। त्यो न्यु बनाएर पार्टी विभाजन उनीहरू गर्न खोजिरहेका छन् र प्रयास गरिरहेका छन्। परामर्श पनि नगरिकन अध्यक्षलाई निष्कासन गर्ने आदि इत्यादि गरिरहेका छन्। महाधिवेशन गर्नुपर्ने गरिराखेका छैन, त्यतापट्टि लागिराखेका छैन। यसर्थ कमिटीमा यसलाई महाधिवेशन सम्पन्न गर्न सक्ने र यो अभिभाराहरू आगामी अभिभारा वहन गर्न सक्ने गरी कमिटी अलिकति थपेर विस्तार गरेर एक ढङ्गले भन्ने हो भने पुनर्गठन जस्तो यसको विस्तार हो यो केन्द्रीय कमिटीको। तपाईँहरूले देखिहाल्नुभयो केन्द्रीय कमिटीको बैठकमा सबैलाई बोलाइएको छ, तर केही आउँदैनन्, उतै बैठक बसेका छन्। यो खालको अराजक स्थितिमा आन्दोलन जोगाउनका लागि को कतापट्टि बस्छ छोडिदिउँ, हामी आन्दोलन जोगाउनका लागि।
उनले निश्चित समयभित्र 11 महिनाभित्रै महाधिवेशन गरिसक्ने जिकिर गरे। ओलीले अब चुनावको तयारीमा जुट्ने र चुनावपछि अरू कामहरू बढी व्यवस्थित गर्ने, मातहतका कमिटीलाई पुनर्गठन गर्ने यावतका कामहरू गर्नुपर्ने अवस्था आएको प्रधानमन्त्री ओलीको भनाइ छ।
मैले बुँदामा टिपेर ल्याएको छु, यो कमरेडहरूलाई पनि काम लाग्छ अलिकति। एउटा त अहिलेका कमिटीहरू निर्वाचित होइनन्, यी कमिटीहरू मनोनित कमिटीहरू, महाधिवेशनबाट निर्वाचित पनि होइनन्, कुनै कमिटी पनि निर्वाचित कमिटी होइन, सबै मनोनित। यथार्थमा मौजुदा कमिटीहरू पनि यसै प्रक्रियाबाट, जसरी आज मैले हिजो मैले केन्द्रीय कमिटीमा साथीहरू थप मनोनित गरेँ, त्यस उद्देश्यका लागि मैले 441 जनाको केन्द्रीय कमिटी बनियो, 2 जना आमन्त्रित केन्द्रीय सदस्य बनियो, 4 जना पछि थपियो। 41 मा 2 जना मनोनित आमन्त्रित, त्यही होइन, 441 केन्द्रीय सदस्य, 2 जना आमन्त्रित केन्द्रीय सदस्य, उहाँहरू पनि केन्द्रीय सदस्य नै हो, 43 भयो। 4 जना पछि थपियो, 47 भयो। 447 जना पहिलेका केन्द्रीय सदस्य र 556 जना मैले हिजो मनोनयन गरेका केन्द्रीय सदस्य। पार्टीले सरकारलाई नीतिगत रूपमा निर्देशन एवं सहयोग र समर्थन गर्नुपर्नेमा एउटा सानो जमातको ईर्ष्या, महत्वाकांक्षा, अधैर्यता, कुण्ठा र अनुत्तरदायी प्रवृत्तिलाई रोक्न सकेन। बरु त्यसैमा अनुकूलित हुँदै जाने र सरकार विरुद्ध त्यस्ता तत्त्वहरूबाट भ्रमात्मक ढङ्गले लगातार गरिएका अनुचित तथा झुटा प्रचार रोक्न सकेन र तिनको प्रतिवाद पनि गर्न सकेन। त्यसले कार्यकर्ता पङ्क्तिलाई पनि किम कर्तव्य विमूढ, निरीह र निराश बनाउँदै लगिरहेको स्थितिलाई अविलम्ब रोक्न आवश्यक परेको छ। सरकारले गरेका राम्रा कामहरू समेतलाई भरसक ओझेलमा पार्ने, बङ्ग्याई टिङ्ग्याई विरूप बनाएर कुप्रचार गर्ने, विपक्षी र विरोधीलाई समेत उछिनेर अनावश्यक र झुटा कुराहरूलाई उछाली सरकारलाई बदनाम गर्ने कार्य सङ्गठित र योजनाबद्ध ढङ्गले भइरहेकोमा तिनलाई तत्काल रोक्नुपर्ने र मौजुदा कमिटी ती काम गर्न असमर्थ रह्यो। पार्टी नेतृत्वको लगातार अनुचित विरोध र निन्दा भइरहने र अनेकौं निराधार, झुटा र घिनलाग्दा आरोपहरूसहित नेतृत्वलाई खुइल्याउने र विस्थापित गर्ने प्रयासहरू भइरहेकोमा त्यस प्रकारका पार्टीलाई नोक्सान पुर्याउने र विपक्षीलाई फाइदा पुर्याउने खालका कार्यहरू मौजुदा कमिटीले रोक्न सकेन।
नेकपा केपी शर्मा ओली समूहले केन्द्रीय कमिटी विस्तार गरेको पत्र निर्वाचन आयोगमा समेत पुर्याइसकेको छ। यता प्रचण्ड समूह पनि आफ्नो तयारी गरिरहेको छ। भेला बैठकहरू निरन्तर गरिरहेको छ। प्रचण्ड समूहमा पुष्पकमल दाहाल प्रचण्ड मात्रै छैनन्, वरिष्ठ नेता माधव कुमार नेपाल समूह पनि छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2/3 केन्द्रीय सदस्य प्रचण्ड माधव समूहतिर रहेको प्रचण्ड समूहले दावी गरिरहेको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले बोलाएको केन्द्रीय कमिटी बैठक स्थलमा राखिएको पुस्तिकामा 310 केन्द्रीय सदस्यले हस्ताक्षर गरेको नेकपा प्रचण्ड समूहले जनाएको छ। यो संख्या नेकपाको वर्तमान केन्द्रीय कमिटीको 2/3 भन्दा पनि बढी हो। नेकपाको वर्तमान केन्द्रीय कमिटीमा 447 जना छन्, जसमध्ये कोहीको मृत्यु समेत भइसकेको छ। प्रचण्ड समूहले पनि आफ्ना विभिन्न कदमहरू चालिरहेको प्रचण्ड निकट नेताहरूको भनाइ छ। कार्यकारी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल समूहले नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई पदबाट हटाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री ओलीलाई अध्यक्ष पदबाट हटाएको हो।
प्रधानमन्त्री ओलीले संविधान विपरीत गएर संसद विघटन गरेको र ओलीलाई अध्यक्ष पदबाट हटाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ छ।
बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षहरूका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति एक मिनेट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। 2, बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। 3, पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमिटीद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। 4, बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पुरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि, पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र परिवर्तनको, ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। 6, कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। 7. कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटीको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9. कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिएको छ।
उता प्रचण्ड नेतृत्वको नेकपा, कंग्रेस, जसपा सबैको अलग अलग बस्ने केन्द्रीय कमिटिको बैठकले संसद विघटन विरुद्ध रणनीति बनाउने निर्णय समेत गरेको छ।
यो कदम असंवैधानिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ, स्वेच्छाचारी छ र निरङ्कुश यात्रातर्फ जानलाई प्रयत्नशील छ भनेर नेपाली कङ्ग्रेस पार्टीको धारणा सार्वजनिक भइसकेको छ। नेपाली कङ्ग्रेस पार्टीको पदाधिकारीहरूको बैठकले यस सन्दर्भमा प्रष्ट विरोध प्रकट गर्ने, विमति राख्ने भन्ने धारणा पारित गरिसकेकै छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा जे जस्ता आकांक्षाहरू नागरिकका थिए, जे जस्ता सपनाहरू नागरिकका थिए, ती सबैलाई खण्डित तुल्याउँदै खास गरी स्थिरताको सन्दर्भमा जे बन्दोबस्त गरिएको थियो त्यो बन्दोबस्तलाई पनि ध्वस्त गर्दै संविधानले निर्दिष्ट गरेको प्रक्रियाभन्दा बाहिर गएर संविधानले संसद विघटन गर्न पाउने, प्रतिनिधि सभा विघटन गर्न पाउने प्रधानमन्त्रीलाई नदिएको अधिकार प्रयोग गरेर विगतमा सरकारहरू अस्थिर हुँदै गर्दा आगामी दिनमा संसद अस्थिर नहोस्, सरकार अस्थिर नहोस् भनेर जे जस्तो बन्दोबस्त संविधानमा गरिएको थियो ती सबैलाई उल्लङ्घन गरेर यो प्रकारको कदम चालिए पछाडि आफ्नो घरेलु पार्टीभित्रको द्वन्द्वको कारणले देशको संसदलाई विघटन गर्ने कदम चाले पछाडि आफ्नो घरेलु द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर मुलुकको राजनीतिलाई अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयत्न गरे पछाडि कोरोनाको बेलामा यतै मान्छे मरिरहेका उतै मान्छे मरिरहेका बेलामा सेतो कात्रो ओढेर नागरिकहरू कैयौँ गाउँहरूमा बसिरहेको बेलामा रातो झन्डा फहराएर भोट माग्न जाने आकांक्षा प्रधानमन्त्रीजीमा जागृत भए पछाडि नेपाली कङ्ग्रेस पार्टीले केवल निर्वाचनलाई मात्रै हेर्ने होइन, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलत पहिलो कुरो आफ्नो दलगत लाभभन्दा पनि देशको लाभ कहाँ छ, संविधानको हित कहाँ छ, हामी कुन ठाउँमा कसरी उभिँदै गर्दा यो देशको संविधान, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संरक्षित, सुरक्षित, समर्थित हुन सक्दछ भन्ने राष्ट्रिय अभिभारा निर्वाह गर्ने क्रममा नेपाली काङ्ग्रेस पार्टी छ। त्यसैले अहिले म तपाईँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, बैठकभित्रबाट के निर्णय आउँदैछ भन्ने क्रमभन्दा पनि बैठक कुन मनोविज्ञानमा छ, नेपाली कङ्ग्रेस पार्टीका सबै नेताहरू गम्भीरतापूर्वक, अत्यन्तै एकतापूर्वक, संयमतापूर्वक गहिरो विश्लेषण गरेर यो बेलामा सिङ्गो देशले नेपाल कम्युनिस्ट पार्टीका दुई दुई ठाउँमा भइरहेका बैठकहरूतर्फ जति नजर लगाइरहेको छ त्योभन्दा बढी नै नजर जिम्मेवारपूर्ण ढङ्गले नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा कस्तो नीति अख्तियार गर्छ र यो अप्ठ्यारो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि जिम्मेवार नेतृत्वदायी भूमिका गर्छ भनेर प्रतीक्षा गरिरहेको छ। त्यसैले त्यही ढङ्गले नेपाली काङ्ग्रेसको बैठक गइरहेको छ।
नेकपाको केन्द्रीय विवादले प्रदेश सरकारमा पनि ओली पक्ष अल्पमतमा परेको र केही प्रदेशमा कंग्रेससँग तालमेल नगरे अहिलेको सरकार अल्पमतमा पर्ने देखिन्छ। 5 वर्ष सरकार चलाउने जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि देशमा एकाएक राजनैतिक सङ्कट चुलिएको छ। पार्टी एकतादेखि नै शक्तिको राजनीति सुरु भएको नेकपामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति पनि थियो। पार्टी विवाद बढ्दै गएपछि दुई अध्यक्षमध्ये ओलीले सरकार हेर्ने र कार्यकारी अध्यक्षको भूमिका रहेका दाहाललाई पार्टीमा भूमिका बढाएसँगै विवाद केही मत्थर भएको थियो। तर प्रधानमन्त्री केपी ओलीले सहमति अनुसार पार्टीमा छलफल नै नगरी केही नियुक्ति र काम कारबाही अघि बढाएको भन्दै नेकपामा विवाद पुनः बल्झियो। प्रचण्डले गत असारमा प्रधानमन्त्री ओलीको राजीनामा नै मागे। दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष एक हुँदा ओली अल्पमतमा परे। दाहाल नेपाल समूहले प्रधानमन्त्रीको राजीनामा नै माग्यो। ओलीमाथि कारबाहीको माग भयो।
यस्तै घटनाक्रमहरू बढ्दै जाँदा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव स्वीकार गरेसँगै संसद विघटनको घोषणा भयो। आगामी वैशाख 17 र 27 गतेलाई मध्यावधि निर्वाचनको मिति नै तोकियो। त्यसैको विरोधमा अहिले विभिन्न राजनैतिक दलहरूले आवाज उठाइरहेका छन्। प्रतिपक्षी दलसहित अन्य दलहरू अहिले आफ्नो भूमिका खोज्दै विभिन्न तयारीहरू गरिरहेका छन्। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपाको छुट्टा छुट्टै भेला र कारबाहीबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।